ए मान्छे पनि साह्रै राम्री पुटुक्क छ भुँडी, मान्छे पनि साह्रै राम्री पुटुक्क छ भुँडी, अन्त आँखा नलाउनु है अब मेरो बुढी, झल्को लाली ओठको।
दर्शक महानुभावहरू, इन्द्रेणीका छत्र शाही अनि काजलले गाउँमै पुगेर धुमधामसँग विवाह गरेको भिडियो सार्वजनिक भएको छ। काजल र छत्रबीच विवाह भएको भिडियो बाहिरिएपछि छत्र र काजलका शुभचिन्तकहरू निकै हर्ष। छत्र र काजलको विवाहमा को को पुगे त यो विषयको सामग्री पनि हामी तपाईलाई यो भिडियोमा जानकारी दिँदैछौँ। आखिर कृष्ण कणेल किन गएनन् त छत्र र काजलको विवाहमा? तपाई यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि छत्र शाही अनि काजल जोशीको विवाह भएकोमा तपाईहरू खुसी हुनुहुन्छ भने धमाधम यस भिडियोको कमेन्टमा वैवाहिक जीवनको शुभकामनाका सन्देशहरू, शुभकामना कमेन्टहरू गर्नुहोला। अगाडि प्रस्तुत छ केही समय अगाडि छत्र शाही अनि काजल जोशीसँग हामीले गरेको यो कुराकानी।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
प्रयाश मिडिया, तपाईकै लागि, तपाईकै लागि।
मैले त उहाँलाई धेरै माया गर्छु।
होइन, यस्तो कुरा माया गर्छु उहाँलाई।
आखिर माया दुईजनामा कसको बढी कसको कम छ छत्रजी?
अब यो विशेष गरी अब कसको कम कसको बढी भन्ने होइन, अब बराबरै हुन।
तपाईँ कति माया गर्नुहुन्छ उहाँलाई?
दर्शक महानुभावहरू,
दर्शक नै सबथोक रहेछ जस्तो लाग्छ अहिले, किनभने दर्शकले भनेका हर कुरामा आफूलाई पनि एकदम सोच्न मन लाग्छ होइन। यति धेरै माया गरिदिनु भएको छ, अनि अझै यसै गरी माया गरिदिनु होला, हेरिदिनु होला।
छत्र शाही अनि काजल जोशी सुटिङमा निकै रमाइलोका साथ छमछम नाचिरहेका छन्। हामी सुटिङकै क्रममा छत्र शाही अनि काजल जोशीलाई तपाईहरू एक अर्कामा कति माया गर्नुहुन्छ भनेर प्रश्न गरेका थियौँ।
आखिर माया दुईजनामा कसको बढी कसको कम छ छत्रजी?
अब यो विशेष गरी अब कसको कम कसको बढी भन्ने होइन, अब बराबरै हुन होइन, यस्तो कुरा माया गर्छु उहाँलाई, धेरै गर्छु।
तपाईँ कति माया गर्नुहुन्छ उहाँलाई?
के कारण भन्दाखेरि
मैले त उहाँलाई धेरै माया गर्छु।
के साँच्चीकै छत्र शाही अनि काजल जोशीको जोडी जम्छ त?
हजुर, मेरो यो अभिनय गायन सब पहिलोचोटि होइन रेकर्ड भएको। आज मैले पनि सोचेको थिएन म पनि मोडल भएर खेल्न पाउँछु भनेर। तर आजको यो गीतमा चाहिँ हामीले छत्र र मैले आफ्नै स्वर अनि आफै के अरे एक्टिङ होइन मोडलिङ गरेका छौँ। के कस्तो हुन्छ सबैले माया गरिदिनु होला अनि एकदमै खुसी लागिरहेछ।
होइन, मलाई त यो अब पहिलोचोटि यसरी म त गीत गाएँ, मैले त लिपसिङ होला मेरो भनेको, अब मैले नै नायक गर्न पर्ने अवस्था आएको छ होइन। कथाले मागेपछि अनि विशेष राम्रो गीत छ, काजल र मेरो पहिलो गीत भयो यो, रेकर्ड तपाईँहरूले गरिदिनु भयो, विशेष गरी हजुरहरूलाई धेरै धन्यवाद। सुटिङ भएको चाहिँ एकदम राम्रो लागेको छ आज।
यो भिडियो हेरिरहनुहुने दर्शकलाई काजल र छत्रको बिहे होस् भन्ने चाहनुहुन्छ भने भिडियो पुरा हेरेर कमेन्ट गर्नुहोस्। अगाडि प्रस्तुत छ छत्र शाही, काजल जोशी अनि चौका दाउ गीतका गायक बाबु कृष्ण परियारसँग सुटिङ सकिसकेपछि गरिएको रमाइलो कुराकानी।
दर्शकवृन्द, यिनै हाइलाइट्सहरू हेरिसकेपछि थाहा पाइसक्नु भएको छ हामीसँग को हुनुहुन्छ भनेर आजको यो कार्यक्रममा। पक्का पनि यहाँले पछिल्लो समयमा निकै नै मन पराउनु भएको जोडी छत्र शाही अनि काजल जोशीको साथमा बाबुकृष्ण परियार आज हामीसँग हुनुहुन्छ। आज छत्र शाही र काजल जोशीले गाएको गीतको भव्य सुटिङ पनि भएको छ। काजल जोशीको पहिलो रेकर्डिङ गीत हो भने छत्रजीका त धेरै गीतहरू रहेका छन् र उहाँहरूको जोडीलाई बजारमा दर्शकले अत्याधिक मन पराइसकेपछि उहाँहरूको गीत चाहियो भनेर दर्शकले धेरै कमेन्ट पनि गर्नुहुन्थ्यो र उहाँहरूको पहिलो गीत आज रेकर्डिङ पनि सकिएर सुटिङ भएको छ। आज हामी यही विषयमा पनि कुराकानी गर्नेछौँ। तिनैजनालाई स्वागत छ।
हजुर, धन्यवाद।
धन्यवाद।
धन्यवाद सबैजनालाई, नमस्ते।
यता म छत्रजीबाट सोध्न चाहन्छु, आज तपाईँ गीतको गायक पनि नायक पनि, कस्तो अनुभव भइरहेछ?
होइन, मलाई त यो अब पहिलोचोटि यसरी म त गीत गाएँ, मैले त लिपसिङ होला मेरो भनेको, अब मैले नै नायक गर्न पर्ने अवस्था आएको छ होइन। कथाले मागेपछि अनि विशेष राम्रो गीत छ, काजल र मेरो पहिलो गीत भयो यो, रेकर्ड तपाईँहरूले गरिदिनु भयो, विशेष गरी हजुरहरूलाई धेरै धन्यवाद। सुटिङ भएको चाहिँ एकदम राम्रो लागेको छ आज।
हजुर, आज सधैँ दोहोरी गाउने गीत गाउने मान्छे आज नायकमा उत्रिनु भएको छ।
होइन, नायक भन्दा पनि जे होस् यो गीतमा हाम्रै अभिनय रहेको छ भन्नुपर्छ।
गीतको विषयवस्तु नि हजुरहरू दुवैजनालाई मिल्ने खालको।
अब मिल्ने खालको त्यो टाइपको छ। अब गीत राम्रो भएको छ, अब कस्तो हुन्छ दर्शकहरूले एकदम हेरिदिनु हुनेछ, पक्कै पनि मन पराइदिनु हुनेछ भन्ने लाग्छ मलाई यो गीत। अब त हाम्रो प्रेम सागर पौडेल हजुरले नै राम्रो गीत लेख्नु भएको छ। हाम्रो चक्र साउथको S3Kबाट आउँदैछ, शुक्रबार आउँदैछ यो गीत होइन, हेरेर साथ दिनु होला भन्न चाहन्छु।
राम्रो सिर्जना गर्नुभएको छ सरले,
यता काजल जोशीलाई कस्तो भइरहेछ आजको सुटिङ गीत,
हजुर, मेरो यो अभिनय गायन सब पहिलोचोटि होइन रेकर्ड भएको। आज मैले पनि सोचेको थिएन म पनि मोडल भएर खेल्न पाउँछु भनेर। तर आजको यो गीतमा चाहिँ हामीले छत्र र मैले आफ्नै स्वर अनि आफै के अरे एक्टिङ होइन मोडलिङ गरेका छौँ। के कस्तो हुन्छ सबैले माया गरिदिनु होला अनि एकदमै खुसी लागिरहेछ।
अनुभव कस्तो रह्यो त तपाईँको आजका भिडियोका सिनहरू कस्ता कस्ता रहे?
हाम्रो जस्तो भने हामीले इन्द्रेणीमा दोहोरी गाइसकेपछि दोहोरी भाग 1 भाग 2 गाइसकेपछि दर्शकहरूले धेरै मन पराउनु भएको थियो। त्यही भएर अब गीत पनि हजुरले सिर्जना त्यस्तै प्रकारको गरिदिनु भयो होइन, उहाँको र मेरो बारेमै छ, एकदमै राम्रो भयो।
हुन्छ, अहिले गीत पनि हामी एकैछिन एक एक टुक्का तपाईँको स्वरमा सुनौला, गीत सम्झिँदै गर्नु। म यता गायक बाबुकृष्ण परियार जो अहिले युट्युबमा निकै भाइरल पनि भएको छ भने टिकटकमा पनि त्यत्तिकै चर्चामा रहेको गीत चौका दाउ गीतका गायक पनि हुनुहुन्छ, यहाँलाई पनि फेरि स्वागत छ।
हजुर धेरै धेरै धन्यवाद प्रेम सर अनि प्रयास मिडिया हेरेर बस्नुहुने सबैलाई मेरो नमन छ।
तपाईँ पनि आजको यो गीतका अभिनयमा हुनुहुन्छ, छत्रजीसँग गायकमा लिपसिङमा हुनुहुन्छ, साथसाथमा तपाईँले चौका दाउ गीत अहिले चर्चामा पनि छ, के भन्नुहुन्छ थोरै?
हजुर होइन, एकदमै यो मैले नसोचेको भएको छ होइन। मैले 2 वर्ष पहिला गरेको गीत हो चौका दाउ चाहिँ। मैले अब खास यस्तो होला भन्ने मैले सोचेकै थिइनँ। अब काम गर्दै जाँदाखेरि मैले अब विजय चन्द्र दर्पण हुनुहुन्छ मेरो मिजु, अनि उहाँले यो शब्द लेख्नुभयो अनि मैले लय भरिसकेपछि एकदमै राम्रो बन्यो भन्ने कुराहरू मिजुले गर्नुभएको थियो। अनि त्यसपछि यो गीत फाल्न धेरै ढिला भएको पनि थियो होइन छत्र। अनि छत्रजीले के भन्नु भने यो गीत फाल कि तिमी किन बसिरहेको छौ यसरी चुप लाएर भन्नुहुन्थ्यो। अनि हामी यो माहौल मिल्यो, एउटा दिन जुड्दो रहेछ। अनि सबैजनाले टिकटक अनि युट्युबमा पनि त्यस्तै राम्रो हेरिदिनु भएको छ है। टिकटकमा धेरै धेरैभन्दा धेरै नसोचेको के मेरो गीत हो र भन्ने लाग्छ। आफैले हेर्दा पनि एकदम खुसी लागेको छ। सबैजनाले माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला। सब म त मिलियनको आशा गरेको मान्छे करोड भन्दै हुनुहुन्छ दर्शकहरूले नै। अब उहाँहरूले भन्नुभयो भने त म अझै झन् खुसी हुन्छु।
छोटो समयमा लगभग 10 लाखको नजिक भ्युज गइसकेको छ।
हजुर, अनि आज अब यो गीतको विषयमा त्यही नै भयो, गीत राम्रो भएको छ, सबैजनाले अझै माया गरिदिनु होला। अनि उहाँहरूले भन्नुभयो भने अगाडि मोडल खेल्ने म हो, मोडल खेल्ने उहाँलाई थाहा नै थिएन, आज उहाँ मोडल खेल्नुभयो। अनि नानुलाई पनि थाहा थिएन मोडल खेल्नुभयो। म पनि यो गीतमा हुम्ला भनेर मलाई थाहा थिएन, म त यसो गएर फोटोहरू खिच्छु उहाँहरूको भनेर आएको। अब यसरी खेल्न पाइयो, म पनि साथ दिन पाएँ, सपोर्ट गर्न पाएँ, अनि खुसी लागेको छ।
उहाँहरूको यो आजको गीत कस्तो लाग्यो? तपाईँ पनि आफै गायक आफै सर्जक भएको नाताले उहाँहरूको जोडीको विषयमा बनेको गीत तपाईँलाई गीत कस्तो लाग्यो?
एकदम एकदम राम्रो बनाउनु भएको छ हजुरले। यो मैले सोचेकै थिइनँ हजुरले यसरी शब्द लेख्नुहुन्छ भनेर, उहाँहरूले नि सोच्नु भएको थिएन होला यस्तो शब्द आउँछ भनेर। तपाईँले उहाँहरूको विषयमा एउटा सोचेर सिर्जना गरिदिनु भएको छ होइन। एकदमै उहाँहरू पनि खुसी हुनुहुन्छ, मलाई पनि खुसी लागेको छ। आज यसरी सुटिङ गर्न पाउँदा धेरै धेरै हामी सबैजना खुसी नै छौँ।
चौका दाउ एक टुक्का तपाईँको स्वर सुनाऊ।
हस् हुन्छ ल। सबैजनाले टिकटकमा सबै शब्दमा टिकटक बनाइदिनु भएको छ होइन। म चाहिँ एउटा मलाई आफैलाई पनि अझ यो शब्द पच्दैन कि समाजमा भन्ने मलाई लागेको थियो, त्यही शब्द चाहिँ म गाउँछु। सबैजनाले त्यही पनि रुचाइदिनु भएको छ है। म अलि त्यति छाडा गीतहरू गाउँदिनँ, म एउटा लोकपनबाट आएको मान्छे, त्यही भएर पनि है स्वीकार्नु होला। छत्रले नि नानुले पनि साथ दिनुहुन्छ। फाटिसक्यो उद्रिसक्यो रातभरि तानेर, फाटिसक्यो उद्रिसक्यो रातभरि तानेर, मैले च्याप्ने सिरानीलाई तिमी झैँ ठानेर, दमौली दमौली हिन माया मैसँगै रमौली, दमौली हिन माया मैसँगै रमौली, दमौली हिन माया मैसँगै रमौली। एउटा काजलको नानुको स्वरबाट भन्ने एउटा चुम्बन गर्यो राजै।
हिजो राति सपनीमा चुम्बन गर्यौ राजै, हिजो राति सपनीमा चुम्बन गर्यौ राजै, नभन्नु थियो भनिहाले भन्न पनि लाजै,
रुकुमको रुकुमको हान माया चौका दाउकुमको, रुकुमको हान माया चौका दाउकुमको, रुकुमको हान माया चौका दाउकुमको।
हजुर। सपनीमा देख्छु अचेल मनानी खेलाको, सपनीमा देख्छु अचेल मनानी खेलाको, छेउमै बस्ने मुस्कुराउँदै तरकारी केलाको, दमौली दमौली हिन माया मैसँगै रमौली, दमौली हिन काजल मैसँगै रमौली, ए दमौली हिन काजल मैसँगै रमौली।
Thank you.
यहाँहरू सबैजनालाई धन्यवाद छ। यो अहिलेको निकै चर्चित गीत पनि गाइदिनु भयो। अब आजको गीत जुन सुटिङ भयो तपाईँहरूले गाउनुभएको छ दुईजनाले, एक एक टुक्का गीत सम्झिनुहुन्छ कि के गर्नुहुन्छ? यतिखेर सुनाउन सक्नुहुन्छ?
तिमी डल्ले म पनि डल्ले, एउटा फोटो खिचाउन नल्ली, तिम्रै माया कम छ,
मेरो भन्दा तिम्रै माया कम छ, भन्नेले जे भनोस् हाम्रै जोडी जम्छ, म पनि डल्ली एउटा फोटो खिचाउन नल्ली, तिम्रो माया कम छ, मेरो भन्दा तिम्रो माया कम छ, भन्नेले जे भनुन् हाम्रै जोडी जम्छ, भन्नेले जे भनुन् हाम्रै जोडी जम्छ।
ए पुग्छ भन्छन् मनले चिताको हाम्रो जोडी राम र सीताको, तिम्रो माया कम छ, मेरो माया तिम्रो माया कम छ, भन्नेले जे भनुन् हाम्रो जोडी जम्छ, मनले चिताको हाम्रो जोडी राम र सीताको, तिम्रो माया कम छ, मेरो भन्दा तिम्रै माया कम छ, भन्नेले जे भनुन् हाम्रो जोडी जम्छ, भन्नेले जे भनुन् हाम्रो जोडी जम्छ।
धेरै धन्यवाद छ। आखिर माया दुईजनामा कसको बढी कसको कम छ छत्रजी?
अब यो विशेष गरी अब कसको कम कसको बढी भन्ने होइन, बराबरै होइन, यस्तो कुरा माया गर्छु उहाँलाई, धेरै गर्छु। के कारण भन्दाखेरि अब उहाँ र म गीत गायौँ होइन, यति धेरै दर्शकले रुचाइदिनु भयो। अहिले हामी सहकार्यमा छौँ, सँगसँगै काम पनि गरिरहेछौँ होइन। गीतहरू थुप्रै स्टेज सेयरहरू भएको छ, इन्द्रेणी मार्फत उनी बाहिर कार्यक्रममा पनि अब जान पाएको छन्। इन्द्रेणीले विशेष गरी इन्द्रेणीलाई म धन्यवाद दिन चाहन्छु, काजल जोशी अनि हामीलाई इन्द्रेणीले यो अवस्थासम्म पुर्यायो। कृष्ण कणेल दाजु लगायत सम्पूर्ण होल युनिट हाम्रो इन्द्रेणी टिमलाई धेरै धन्यवाद दिन चाहन्छौँ र इन्द्रेणीलाई धेरै माया गरिदिनु, हेरिदिनु होला। हामीले भाग थ्री पनि गाइसकेका छौँ, छिट्टै हिजो
हो,
हाम्रो दाईको गीतमा
भाग थ्री गाएका छौँ,
यही चौका दाउ गीतमा गाइसक्नु भएको छ
एक चौको
यही चौकादाउमा हिजो गाएका छौँ, इन्द्रेणी मार्फत भाग थ्री पनि आउँदैछ, हेरिदिनु होला, इन्द्रेणीलाई माया गरिदिनु होला भन्न चाहन्छौँ।
उहाँहरूले, हिजो आउँदैछ।
काजल, कति माया गर्नुहुन्छ छत्रजीलाई?
मैले त उहाँलाई धेरै माया गर्छु। अब त्यसको मतलब त्यस्तो माया होइन नि त, धेरै धेरै सपोर्ट गर्नुहुन्छ, केयर गर्नुहुन्छ होइन, हुन्छ नि त। अब इन्द्रेणीसम्म उहाँ चाहिँ लगेर एउटा गीत गाउने अवसर चाहिँ उहाँले मिलाउनु भयो। हुन त अब सबै कृष्ण कणेल दाजु अनि हाम्रो वाद्यवादक सम्पूर्ण इन्द्रेणी टिमलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी मलाई धेरै माया गर्ने मेरो दादा हुनुहुन्छ, उहाँलाई पनि हृदयदेखि सम्मान छ, धेरै माया छ। र घरमा कल्पु हुनुहुन्छ, उहाँलाई पनि सम्झाएको छौँ है।
म यहाँ
मैया, हाम्रै मैया, प्यारो नाम। हजुर,
हुन्छ, यहाँहरूलाई विशेष धन्यवाद छ। अब समयको पाबन्दीसँगै फेरि यहाँहरू छिटै आजै पोखरा कार्यक्रमको लागि जाँदै हुनुहुन्छ, यहाँहरूका धेरै कार्यक्रमहरू छन्। शुभ यात्रा तपाईँहरूलाई। र अन्त्यमा दर्शकलाई के भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
विशेष गरी दर्शकहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ। यति छोटो समयमा यति धेरै यति रुचाइदिनु भयो कि सायद दर्शक नै सबथोक रहेछ जस्तो लाग्छ अहिले, किनभने दर्शकले भनेका हर कुरामा आफूलाई पनि एकदम सोच्न मन लाग्छ होइन। यति धेरै माया गरिदिनु भएको छ अनि अझै यसै गरी माया गरिदिनु होला, हेरिदिनु होला। कहिलेकाहीँ मान्छे हो, मान्छेबाट केही थोरै कमजोरीहरू पनि हुन सक्छन्, माफी दिइदिनु होला भन्न चाहन्छु। र यस्तै जस्तो गरी हामीलाई माया गर्नुभएको छ अहिलेसम्म, त्यसै गरी सदा सदा माया रहिराखोस् भन्दै विशेष गरी यो तपाईँहरूको युनिट टिमलाई हामी चक्र सर तपाईँलाई लगायत हाम्रो आज देवेन्द्र सर लगायत उहाँको सब युनिटलाई हामी एकदम धेरै धन्यवाद दिन चाहन्छौँ यो अवसर दिनुभयो।
होल युनिट, होल युनिट।
यता
हजुर हजुर, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि हजुरले पनि यहाँ यति मिठो गीत गाउने अवसर दिनुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। र आज हाम्रो डिरेक्टरदेखि लगेर सम्पूर्ण टिम जति पनि आउनुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो प्यारी दिदीहरू पनि आउनुभएको छ, आज सुटिङमा साथ दिनुभयो। यता एकदमै ह्यान्डसम बुवा, नाच पनि त्यस्तै, एक्टिङ पनि त्यस्तै।
ओहो,
र आज यो गीतको रोलमा चाहिँ उहाँ मेरो बुवा हुनुभएको छ होइन। अनि त्यसै गरी
होइन, बुवाले पिट्यो भनेर चित्त नदुख्नु होला छोरी।
होइन होइन, त्यो चाहिँ नक्कली पिटेको हो।
होइन, पिट्नु भएको छैन उहाँले।
हजुर, सबैले हाम्रो गीत माया गरिदिनु।
जे 77 सालमा काजललाई र मलाई इन्द्रेणीले भेटायो भन्न पर्यो, मिलन गराइदियो। विशेष गरी त इन्द्रेणी अनि हाम्रो कृष्ण कणेल दाजु लगायत हाम्रो सम्पूर्ण होल टिमलाई धेरै धेरै धन्यवाद।
त्यो मखाउने होइन त्यहाँ धेरै।
होइन होइन, अस्ति एउटाले बुढी भनेर गीत गाउँदा रिसाएको थियो त।
कहाँ हुन्छ
छ त दाइलाई छोड्नु परेर होला।
एउटा त्यसो शब्दमा
होइन, दोहोरी मन पराएर चाहिँ जोडी पनि मन पराइदिनु भएको हो। त्यतिसम्म त टुङ्गो लागेको छैन होला जस्तो लाग्छ मलाई।
अब हामी सम्बन्धमा छौँ, ऊ एउटा गीत गाउने जोडी अब यतिको जस्तो पहिला मैले पनि टिका बहिनीलाई नि एकदम सम्झिन्छु, यो लेखेको हुन पर्दो रहेछ।
सही भन्नु।
ताकि मैले यसको 1-2 वर्ष पहिला मैले कहिले कसैलाई धेरै मन पराउँथेँ कि रियलमा आज भन्नुपर्दा मैले दाइले पनि मैले कहिलेकाहीँ स्ट्याटसहरू पनि हालिराख्थेँ होइन, पराउँथेँ।
हो, त्यही भएर त मैले स्ट्याटस मैले कति गाली गर्थेँ, पैसा पनि खर्च पनि पठाउँछु भनेर कतिले भन्नुभयो,
पैसा खर्चै बिहे खर्च पठाउँछु भन्ने पनि धेरै हुनुहुन्छ।
अनि दोहोरी पनि नहेर्ने रे उहाँको र मेरो हाम्रो बिहे भएन भने।
बिहे नभए भने तपाईँहरूलाई हजुर
तपाईँले बाचा गर्नुहोस् न आज ल।
मैले त बाचै गर भनेको छु के।
होइन त्यस्तो
किन यो कुरा किन दोधारमा राख्नुहुन्छ सधैँ? बिहे भएको हेर्न चाहनुहुन्छ तपाईँ?
म त अब बिहे भएको भन्दा पनि सुरुमै मलाई निम्तोको कार्ड चाहिँ सुरुमै मलाई चाहिन्छ भन्न चाहन्छु।
यो शब्द चाहिँ खालि रानीहरूको सेटको लागि मात्र होइन, मैले त्यो बुझेको। हे मूल्य सुनि डराउँछौ कि यो कुराको डर छ, मूल्य सुनि डराउँछौ कि यो कुराको डर छ, ए हजारको त कामै छैन 6 लाख जति पर्छ, 6 लाख जति पर्छ, ए हे भरै ए हे भरै सालको पातको टपरी हुने हे भरै नहुने।
पर्छ सलाख जति पर्छ हे भरै हे भरै सालको पातको टपरी हुने हे भरै नहुने।
अब दोहोरी गाएर त मसँग पनि कति मैले साथ लिएँ, कति गरेँ, म कति बिरामी पर्दा कस्तो अप्ठ्यारो, कोही पनि रोएनन् मेरो लागि
कोही रहेनन्।
होइन म छु नि
आएर होइन। तर ऊ बहिनी त्यस्तै रोएको हुँदा नि मैले त आइदियो भने म गाउनै नसक्ने भएँ, म बोल्नै नसक्ने भएँ भन्दा बहिनीहरू कतिजना भाइहरू छोड्दै हिँड्नुभयो, आउनु भएन। त्यहाँबाट यो भाइलाई साँच्चै माया हो कि जस्तो लागेर मलाई त्यो भएको है। मेरो बुढी रुन्छ कि त्यस्तै म बिरामी पर्दाखेरि केही हुँदाखेरि होइन, साँच्चै ल हो।
वास्तवमा छत्रजी यो सम्भव छैन, खालि दाइले भन्नुभएको छ।
हजुर अनि यो अब कुरा के हो भने दर्शकहरूले मन पराउनुमा त धेरै धेरै धन्यवाद, दर्शकहरूले मन पराइदिनु भएको छ।
कतिले त थाहा छ छत्रको र काजलको बिहा भयो भने म पहिला बिहा र 7 दिन 7 रात बिहा नै गर्थेँ अरे होइन, गीत गाउँदा गाउँदा
तर कति यस्तो गीत गाउँदा बिहे त स्वाभाविक हो होइन, तर दर्शकहरूको त्यो कमेन्टहरू हेर्दाखेरि कहिलेकाहीँ त अब मनमा पनि हुन्छ, साँच्ची हो।
बिहा नै गरौँ जस्तो हुन्छ।
किनभने त्यो
काजलजीलाई सोध्न चाहेँ कि तपाईँहरू कोही भएर हो कि के छ, तपाईँबाट बिहे हुने सम्भावना छ?
होइन, अब कोही छ भनेर त भन्न मिल्दैन होइन, पछिको बारेमा कसले देखेको छ र?
तिमीहरूले कति पर्सि खोजिया हौ भनेर
कुरा होइन यस्तो। अब यो प्रश्न गर्दाखेरि एकदम अब त्यो हुने कि नहुने भनेर भन्नुहुन्छ होइन,
सोचेर गर्नु होला भन्नु न।
एकदम
त्यो अलि अप्ठ्यारो हो। तर कुरा के हो भने जति दर्शकले
तर छत्रको आमाले मलाई फोन गरेर नि, बाबु जसरी हुन्छ यो छत्र बाबुको बिहा गराइदिनु, म भए पनि बाबु आमा सबै भनेको तपाईँ हो, तपाईँ अभिभावक हो बाबु भन्नुभएको छ कि छत्रको आमाले मलाई धेरै दुःख पर्दा मलाई सम्झिनुहुन्छ, छत्रलाई सम्झाउनु, कहिलेकाहीँ छत्र निराश भएर स्ट्याटस लेख्दा ओर्दा पनि मलाई फोन गर्नुहुन्छ कि, किनभने मलाई धेरै माया लाग्छ त्यो जुम्ला त्यहाँबाट आएको। जस्तै अस्ति मेरो जन्मदिन मनाइराख्दाखेरिमा आयुषा रोएको जुन श्रृङ्खला आयो नि, सायद संसारका सबै मान्छे रोए नि, त्यस्तै यो छत्र भाइलाई पनि यो रोएको खुसी अहिले मैले यो छत्र भाइ र काजल मेरै गाउँको, छत्र पनि मेरै गाउँको भाइ, अब काजल पनि मेरै गाउँको बहिनी, त्यस कारण यिनीहरूको फेरि उसको पनि बिहा भएको छैन, उसको पनि बिहा भएको छैन।
धेरै
यो गीता माया प्रेम थियो भन्छन्, भयो होस् केही मतलब भएन, बिहा त भएन नि, त्यस कारण राम्रै होस् भनेको छु कि मैले त।
अब गीतको प्रसङ्ग सुरुदेखि नै माया प्रेमदेखि लगेर यस्तै प्रसङ्ग भएको कारणले गर्दाखेरि चाहिँ अब सबै हाम्रो दर्शकहरूले होइन दोहोरी मन पराएर चाहिँ जोडी पनि मन पराइदिनु भएको हो। त्यतिसम्म त टुङ्गो लागेको छैन होला जस्तो लाग्छ मलाई। त्यस्तो त
तर एउटा कुरो मलाई थाहा भयो अनुसार अस्ति छत्र भाइ हामी चितवनमा जाँदा बिरामी पर्नुभयो 81 होइन, मैले अस्पतालमा ल्याएँ चितवन मेडिकल कलेजमा, त्यहाँ सबैले यति साथ दिनुभयो, लाग्छ मलाई कुनै राजा महाराजा बिरामी हुँदा पनि त्यति हस्पिटलको डाक्टरहरू सब आएको मैले दुर्लभ देखाएको थिएँ, तर इन्द्रेणीलाई त्यति माया गरेर आउनुभयो होइन।
हजुर हजुर।
अनि त्यो बेला पल्लो छेउमा बसेर काजल धुरु धुरु रोयो, अनि बाहिरतिर मैले म भएपछि त किन भन्नुपर्छ र अरू होइन, र डाक्टरले नजानु नजानु भन्दाखेरि अनि त्यहाँ मलाई के लाग्यो भने छत्र भाइ तिमीले नछोड है, उसले साँच्चै माया गर्दो रहेछ, केटा मान्छे बदमास हुन्छन् रे कहिलेकाहीँ भनेको थियो।
होइन त्यो चाहिँ होइन, त्यो चाहिँ कस्तो भने होइन, अब एउटा आफ्नो भनौँ न साथी, यो दोहोरी गाउने जोडी भनौँ न, एउटा त्यो मानवताको नाताले ऊ बिरामी भएर बेडमा छटपटिरहेको छ, कसको आँखामा आँसु आउँदैन भन्नु न, त्यो त स्वाभाविक नै हो।
मैले त्यो त हो भने मैले के बुझेँ भने नि, अब दोहोरी गाएर त मसँग पनि कति मैले साथ लिएँ, कति गरेँ, म कति बिरामी पर्दा कस्तो अप्ठ्यारो, कोही पनि रोएनन् मेरो लागि
धन्यवाद हजुर, कोही रहेनन्
होइन म छु नि।
आएर होइन। तर ऊ बहिनी त्यस्तै रोएको हुँदा नि मैले त आइदियो भने म गाउनै नसक्ने भएँ, म बोल्नै नसक्ने भएँ भन्दा बहिनीहरू कतिजना भाइहरू छोड्दै हिँड्नुभयो, आउनु भएन। त्यहाँबाट यो भाइलाई साँच्चै माया हो कि जस्तो लागेर मलाई त्यो भएको है। मेरो बुढी रुन्छ कि त्यस्तै म बिरामी पर्दाखेरि केही हुँदाखेरि होइन, साँच्चै ल हो।
वास्तवमा छत्रजी यो सम्भव छैन, खालि दाइले भन्नुभएको छ,
हजुर। अनि यो अब कुरा के हो भने दर्शकहरूले मन पराउनुमा त धेरै धेरै धन्यवाद, दर्शकहरूले मन पराइदिनु भएको छ।
कतिले त थाहा छ छत्रको र काजलको बिहा भयो भने म पैसा पनि खर्च पनि पठाउँछु भनेर कतिले भन्नुभयो?
तर कति पैसा खर्चै बिहे खर्च पठाउँछु भन्ने पनि धेरै हुनुहुन्छ।
अनि दोहोरी पनि नहेर्ने रे उहाँको र मेरो हाम्रो बिहे भएन भने।
बिहे नभयो भने तपाईँहरूलाई हजुर
तपाईँले बाचा गर्नुहोस् न आज ल।
मैले त बाचै गर भनेको छु कि
होइन त्यस्तो
किन यो कुरा किन दोधारमा राख्नुहुन्छ सधैँ, कहिलेसम्म?
मैले गाल खान्छु है भोलि पर्सि।
एकदमै दाइले गाली खानुहुन्छ।
हजुर
पहिला बिहा र 7 दिन 7 रात बिहा नै गर्थेँ अरे होइन, गीत गाउँदा गाउँदा
यस्तो गीत गाउँदा बिहे त स्वाभाविक हो होइन, तर दर्शकहरूको त्यो कमेन्टहरू हेर्दाखेरि कहिलेकाहीँ त अब मनमा पनि हुन्छ, साँच्ची हो।
बिहा नै गरौँ जस्तो हुन्छ।
किनभने त्यो
काजलजीलाई सोध्न चाहेँ कि तपाईँहरू कोही भएर हो कि के छ, तपाईँबाट बिहे हुने सम्भावना छ?
होइन, अब कोही छ भनेर त भन्न मिल्दैन होइन, पछिको बारेमा कसले देखेको छ र?
तिमीहरूले कति पर्सि खोजिया हौ भनेर
कुरा होइन यस्तो। अब यो प्रश्न गर्दाखेरि एकदम अब त्यो हुने कि नहुने भनेर भन्नुहुन्छ होइन, त्यो
सोचेर गर्नु होला भन्नु न।
एकदम
अलि अप्ठ्यारो हो। तर कुरा के हो भने जति दर्शकले
तर छत्रको आमाले मलाई फोन गरेर नि, बाबु जसरी हुन्छ यो छत्र बाबुको बिहा गराइदिनु, म भए पनि बाबु आमा सबै भनेको तपाईँ हो, तपाईँ अभिभावक हो बाबु भन्नुभएको छ कि छत्रको आमाले मलाई धेरै दुःख पर्दा मलाई सम्झिनुहुन्छ, छत्रलाई सम्झाउनु, कहिलेकाहीँ छत्र निराश भएर स्ट्याटस लेख्दा ओर्दा पनि मलाई फोन गर्नुहुन्छ कि, किनभने मलाई धेरै माया लाग्छ त्यो जुम्ला त्यहाँबाट आएको। जस्तै अस्ति मेरो जन्मदिन मनाइराख्दाखेरिमा आयुषा रोएको जुन श्रृङ्खला आयो नि, सायद संसारका सबै मान्छे रोए नि, त्यस्तै यो छत्र भाइलाई पनि यो रोएको केही गरेको म देख्नै चाहन्न कि, किनभने अब किन उ गर्ने, म अब यस्तो अवस्थामा भइसकेको छु, मेरो धेरै अब उमेर पनि त्यस्तै छ, अब यो भर्खरको मान्छेहरूले त राम्रोसँग काम गर्नु पऱ्यो, चलाउनु पऱ्यो, अर्काले जति आशा देखाए पनि अन्त हिँड्नु भएन भन्ने मेरो धारणा छ भने काजल फेरि दुईतिरै काम लाग्ने खालको छ, यता घाँस दाउरा पनि गर्न सक्छ ऊ गाउँमा जन्मिएको।
धेरै
अर्को कुरो यता लुरी देखेर पत्याउनु नपत्याउनु होला कसैले, तर जो लुरे त्यो एकदम काममा दुगुरे हुन्छ क्या। त्यस कारण अनि छत्र भाइको पनि घर त्यस्तै हो बिचरा, राम्रै छ, काम गर्ने मान्छे चाहियो उसलाई।
होइन यो चाहिँ
यहाँ 6 लाखकै गहना लाउँछु भन्ने त उसको घरमा त 6 लाखमा त एउटा पाखो सर्लकै बेत्ता नै आउँदैन उसको होइन।
हो नि।
त्यो भएर आजको गीत अनुसारै होस् भनेको छु मैले त।
होइन त्यो चाहिँ अब
इन्द्राणी.कममा युट्युबमा हेर्नु भयो भने नि अबको पर्सि हामी दिइहाल्छौँ।
पक्का मैले भनिसकेँ।
यो गीतले पक्कै छिनोफानो लाउँछ र आज भएका गीतले धेरै ठुलो अर्थ राख्छ।
हामीले विशेष गरी गीतमा पनि भनेका छौँ होइन धेरै कुराहरू, तर रियलमा भन्दाखेरि अब सबैभन्दा दर्शकको ठुलो हात हुँदो रहेछ जस्तो लाग्छ। कता कता मन जस्तो छ नि साथीको नातामा एउटा कुरा, अब हामी सम्बन्धमा छौँ, ऊ एउटा गीत गाउने जोडी, अब यतिको जस्तो पहिला मैले पनि टिका बहिनीलाई नि एकदम सम्झिन्छु, जस्तो टिका बहिनीले मैले गाउँदा पनि मान्छेले भन्नुहुन्थ्यो त्यति बेला, तर गीत गाउने जोडी त्यो जुडाइदिएर एकदमै एकदमै टिका बहिनीसँग गाउँदा तर यस्तो जोडी हुनुपर्छ, तपाईँहरूले बिहे गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो कमेन्ट हुन्न थियो होइन।
त्यो पनि मैले जुडाइदिएको है, त्यो भेटनेरीको वाला गीत पनि
उहाँहरूको तपाईँहरूको जोडी ठिक छ, गीत यस्तै गाइराख्नुहोस् भन्नुहुन्थ्यो। अनि तर अहिले काजलले र मैले गाउँदाखेरि मान्छेलाई त्यो दोहोरीभन्दा पनि बढी बिहे हुन पर्यो भन्नेमा छन् मान्छेहरू होइन।
हो। यो पनि कस्तो भने पहिला कृष्ण बजाइ गाएर उसले गायो, ठिकै ठिकै कमेन्ट आयो बिहे हुनुपर्छ। तर जब काजलले गाएपछि बिहे नै भयो। यदि भोटे हालेर उनी भने त ऊ प्रधानमन्त्री भएछ र बुवाउलो भइसक्यो होइन। होइन र अब यति गर्दा पनि घात गरे
त्यही त, बाहिर जाँदा पनि बुढाबुढी आमाहरूले के भन्नुहुन्छ भने कार्यक्रममा जाँदा पनि ल काजललाई बिहे गरिनुहोस् भने तैँले हामीबाट एकदम दुखेसो हुन्छ भन्नुहुन्छ आमाहरूले, बुवाहरूले पनि होइन।
नै। अस्ति मलाई दुर्गा रायमाझी दाइले पनि कृष्णजी यो काजललाई र छत्रलाई बिहा गराइदिनु पर्यो, होइन भने हामी सबै कलाकारको त्यति राम्रो पनि हुँदैन भन्नुभएको छ। मेरो पनि त्यही हो कुरा।
अमर वीर गुरुङ दाइले नि हो फेरि।
अमर वीर दाइले पनि त्यही भन्नुभयो।
बाचा गर्नुहोस् कि
भनेपछि होइन, यो बुझौँ कि होइन, छत्रजीलाई काजल चाहिँ मनपर्छ भनेपछि
मेरो बुढीले त झन् भन्या भनेछ, कोठा पनि खोजिदिइसकेको छ।
मन त ल यस्तो हो, मन नपर्ने भन्ने मन त सबै
कसले मन नपर्ला, यति राम्रो मान्छे।
कुरा नसफा है, फेरि भोलि पर्सि रमेश र कल्पनाको जस्तो होला।
पर्छ। यति राम्रै मान्छेलाई म जस्तो नराम्रो मान्छेले मन नपराउने भन्ने कुरा हुँदैन, मन चाहिँ पर्छ होइन, तर त्यो समयको कुरा हो। समय त यति धेरै दर्शक हो काजलजीलाई अब मन पर्दैन होला, म त्यो आफ्नो ठाउँमा छ होला होइन,
हो काजलजी, काजलजीलाई अझै राम्रो चाहियो त होइन, त्यसो भने
होइन, मन पर्दैन भनेर कसले भनेको छ र? होइन, राम्रो हुनुहुन्छ।
मनपर्छ।
त्यो हो। तर दर्शकहरूको कमेन्ट हेर्दाखेरि होइन बिहे गर्नुहोस् भन्नुहुन्छ, तर दर्शकहरूलाई नि म के भन्न चाहन्छु भने अब यो समयको खेल हो होइन, अब भोलि हुन पनि सक्छ।
समय खेल होइन, मनको खेल हो।
म होइन
हुन्छ, त्यसो भए अब भागचारको एक एक टुक्का सुनाइदिनु दर्शक,
भाग चारको ल
ल एकदमै त्यो हो, तर अनर्थ नमान्नु होला।
प्रतीक्षा गर्नुहुन्छ। भागचारमा
काजलजी एउटा गीत गाउने जोडी हो, भोलि अब उहाँको पनि परिस्थिति हुन्छ। बिहे भन्ने कुरा सजिलो छैन। मैले बिहे गर्न खोजेको त 4-5 वर्ष पहिलाबाटै हो, तर मेरो केही कुरा मिलेन। मैले कति धेरैलाई, मैले काजललाई मात्रै होइन, मेरो पनि मनपर्ने कोही मान्छे थिए, दाइलाई पनि यो कुरा दाइहरूलाई पनि थाहा छ, म कसैलाई मन पराउँथेँ। तर त्यो यस्तो हुँदो रहेछ कि त्यो
परिस्थिति
लेखेको रहेनछ,
भाग्यमा लुडेको ल जस्तो अहिले ल काजलले मलाई मन पराउँछिन् होला, मैले काजललाई मन पराउँछु होला, मन पराएर मात्रै बिहे हुँदैन रहेछ कि, यो लेखेको हुन पर्दो रहेछ। ताकि मैले यसको 1-2 वर्ष पहिला मैले कहिले कसैलाई धेरै मन पराउँथेँ कि रियलमा आज भन्नुपर्दा
सही भन्नुभयो,
हो।
मैले दाइले पनि मैले कहिलेकाहीँ स्ट्याटसहरू पनि हालिराख्थेँ होइन, पराउँथेँ।
त्यही भएर त मैले स्ट्याटस मैले कति गाली गर्थेँ,
म अहिले पनि अब त्यो जब जब सम्बन्ध हुन्छ, सम्बन्धमा कुनै स्वार्थ कुनै त्यस्तो भोलि बिहान आयो भने बिहे हुन्छ भन्ने पनि छैन। त्यही भएर काजलसँग मेरो बिहे हुन्छ, मैले काजलले मसँग बिहे हुन्छ भन्नुको भोलि भएन भने त दर्शकले मार्नुहुन्छ नि त। बरु अहिले हुँदैन भनेर भोलि भयो भने त्यो राम्रो पाइन्छ होइन कमेन्ट।
राम्रो
तर अहिले हुन्छ हजुर भनेर भोलि नभयो भने त ऊ हुन्छ नि। तर यति सोध्नु परेको होइन, डर म यस्तो वन के अरे बाघ लागेको वन एकदम डरालो हुन्छ अरे क्या दाइ।
अझै पनि डराएछ छत्र बिचरा, अब किन भन्नु न। हो,
किनभने म पहिले पनि ऊ भएको मान्छे हो, एकदम अप्ठ्यारो भएको मान्छे होइन, धोका खाएको मान्छे हो। रियलमा भन्दाखेरि कसैबाट मैले कसैलाई यति धेरै माया गर्थेँ कि त्यो काजललाई पनि थाहा छ यो कुरा कि मैले यति धेरै माया आफूभन्दा बढी माया गर्थेँ, मैले के गरिनँ होला, तर मान्छेमा स्वार्थीपन हुन्छ होइन, त्यो धेरैलाई पनि थाहा छ, तर मैले भनेको थिइनँ।
है। अनि तपाईँ प्रेममा धोका खाएको व्यक्ति हो त्यसो भए,
हो रियल कुरा हो यो, किनभने नाम भन्न मिल्दैन, अर्को भन्न मिल्दैन, तर कसैले म धेरै माया गर्थेँ, अहिले पनि माया गर्छु, तर उहाँलाई जय होस्, ताकि छत्र जस्तो मान्छे पाउन उहाँको भाग्यमै थिएन त
उहाँलाई पनि जय होस्, राम्रो होस्।
सही
होइन। त्यो कुरा मलाई त्यो लाग्छ, ताकि म एउटा हेर्दा म नराम्रो हुम्ला त्यो ठिक छ, तर
ताली
मनका सफा
साँच्चीकै भन्दाखेरि म जतिको मनको सफा मैले कुनै जिन्दगीमा एउटा मलाई स्वार्थ चाहिँदैन होइन। र अर्को कुरा म अहिले पनि इन्द्रेणीमा मैले जो कमाइ गर्छु नि त्यो म धेरैलाई बाँड्छु कि, यो कुरा रियल कुरा। म आफूले मात्रै घर बनाउने भयो, छुच्चो भयो त म अहिलेसम्म घर बनाइसक्थेँ, तर किनभने एउटा जग्गा पनि किन्न सकेको छैन मैले। तर किनभने मैले धेरैलाई जति जति मान्छेहरू साथीभाइहरूलाई पनि म त्यही प्रकारले सहयोग गर्छु। त्यो म किनभने सानैदेखि दुःख पाएर आएर होला होइन, तर मसँग म कुनै धनी बाबुको छोरो पनि थिएन, केही थिएन। मैले धेरै दुःख पाएर मेरो आमाले यति धेरै सङ्घर्ष गराएर मलाई हुर्काउनु भएको, तर मलाई आमाले मेरो छिमेकीले सही संस्कार चाहिँ दिनुभएको थियो। म त्यही भएर यो म सबैलाई राम्रै आँखाले देख्छु म होइन। तर कतिले अब केही कुरामा अब मान्नुभयो होला त्यो हो, तर यो विषयमा प्रेममा मैले भनिहालेँ नि, अब अहिले हाम्रो हुँदैन भनेको छौँ नि हामीले, हुँदैन हुँदैन भन्दै भोलि भयो भने राम्रो, तर अहिले नै हुन्छ हाम्रो बिहे भनेर भोलि काजलजीले नि मलाई धोका दिनुभयो, मैले नि काजलजीलाई धोका दिनुभयो भने त सकियो।
राम्रो।
त्यो भएर त्यो कुरामा नजाऊँ होइन सर।
ल एक टुक्का अब भागचार
त्यो भयो भने निम्तो तपाईँलाई पठाउँछु पक्कै।
दुई टुक्का। ओके ल काजलजीबाट भागचारको
हजुर।
हामी 15 गते जुम्ला जाँदैछौँ, वैशाख 15 गते
अब यो भागचार कस्तो छ भने अहिले अब यस्तो
हो त भागचारको बारेमा थोरै केही भनिदिनुहोस् न, के के भन्नुभएको छ तपाईँहरूले?
जुम्ला र डोल्पाको जगत दुर्लभमा जाँदैछौँ
भागचारको विषयमा अब गीत गाउँदै गाउँदै जाँदाखेरि उहाँलाई गहनाको कुरा सोधेर मैले उहाँले अलि महँगै खालका गहनाहरू भन्नुभएको छ। आजको यो भिडियो यति राम्रो छ कि भागचार पनि उत्कृष्ट भएको छ, हेरिदिनु होला, आउँछ छिट्टै।
अब त्यो चाहिँ
तर एक दुई टुक्का हामी प्रस्तुत गर्छौँ
ल
यति नै चाहिन्छ भनेर चाहिँ होइन, कस्तो भने अब त्यो गीतको
रानीहरू चाहिन्छ भन्ने
गीतको प्रसङ्गमा।
प्रसङ्गमा गइराखेपछि होइन, अब
रानी आएरै खोज्नुभयो उहाँले, 4-5 तोला 5 तोलाभन्दा 5-6 तोलाभन्दा तलको हुँदैन रहेछ। अब त्यत्रो त मेरो त जिन्दगी जान्छ नि त्यसमा, मैलाई बेच्यो भने नि गहना आउँदैन त्यत्रो होइन, त्यो छ। त्यही भएर आज विशेष गरी हामीले भाका प्रस्तुत गरेका छौँ। मैले बसन्त दाईलाई हिजो बिहान मात्रै फोन गरेको थिएँ, दाई कलङ्की छु बाबु, म पोखरा जान लाग्छु भन्नुहुन्थ्यो। दाई हामीले इन्द्रेणीबाट दाईले पनि यसो ल सोध्न पऱ्यो भन्नुभएको थियो, अनि पोखरा जाँदैछु म,
होइन। फेरि बसन्त थापाले नि भाइ, बसन्त थापा र एकनारायण भण्डारी, भगवान भण्डारी, त्यसै गरी विमल डाँगे, मेन केसी अनि सृजना बिराई लगायतको जुन बाहिर बस्ने कलाकार जति हुनुहुन्छ, पशुपति शर्माहरू लगायत सबैले गीत गाउनुहोस् भन्न लागिसक्नु भएको छ कि आजकल एकदम।
अनि सबै हुनुहुन्छ हो, सब नाम लेख्दा कोही छुट्नु होला होइन, सबै हाम्रा सर्जकहरू गाउनु हामीले मैले बसन्त दाईलाई नि हिजो बिहान फोन गरेको थिएँ, दाई अब अहिले कपिराइट बढी आउँछन् होइन, हजुरको यो सालको पातो गीत यो पनि किनभने अब धेरै रुचाइएको गीत हो। मैले नमराज दाईलाई त भन्छु, मैले लेखेको गीत जम्मै गायो भन्नुभएको थियो। मैले बसन्त दाईलाई नै हिजो फोन गरेको थिएँ, अनि दाईले पनि ल गाउनुहोस्, गाउन त के भएर गाउ भन्नुभएको छ दाई भन्नुभएको थियो। त्यही हिसाबमा हामीले सालको पात टपरी हुने गएका थियौँ बसन्त दाईलाई, अनि विशेष गरी नवराज पन्त दाईलाई, अनि कुलेन्द्र विक र विष्णु माझी सबैलाई हामी सम्मान गर्न चाहन्छौँ।
विष्णु माझी
र नवराज पन्त दाईलाई म यहीँबाट आज यो इन्टरभ्यू अरू कोहीले हेरिदिनु भयो भने पनि भनिदिनु होला, दाईलाई मैले एकदम आह्वान गरेको छु, मलाई एउटा गीत चाहियो दाई लेखिदिनु पऱ्यो भनेको छु।
त्यो 2 महिना आउँछ भाइ, बिहा भएपछि सट्टै आउँछ भन्नुभयो।
अनि तर दाईलाई म यहीँबाट सम्झिन्छु, म यति दुःखी छु कि मलाई एकदम ढिलो भयो गीत, 2 वर्ष भयो दाईलाई गीत लेख्न भनेको, तर सायद दाई पनि फुर्सद पाउनु भएको छैन। तर दाईले यो भिडियो हेरेर जसरी पनि यो अरूले हेरे पनि नवराज दाईले नहेरेर त्यहाँ सुनाइदिनु होला, अमेरिकामा रहनुभएका सबैलाई भन्न चाहन्छु गीत लेखिदिनु होला। र उहाँहरूकै गीत हामीले प्रस्तुत गरेका छौँ, एक दुई टुक्का प्रस्तुत गर्छौँ। आज भालेभन्दा पोथी बाँच्ने भनेर उहाँै पहिला बाँच्नु भएको छ, उहाँको आवाजबाट यो सुन्नु।
सुरुवात उहाँले गर्नुभएको छ त्यसको ल
हो, पोथी बास्यो
एक दुई टुक्का दुई बिचको
सुरुबाट गर्ने, सुरुको
जता।
होइन, बिचको केही भन, गहनाकै विषयको कुरा गरौँ।
ए
टपरी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको।
यो शब्द चाहिँ खालि रानीहरूको सेटको लागि मात्र होइन, मैले त्यो बुझेको। हे मूल्य सुनि डराउँछौ कि यो कुराको डर छ, मूल्य सुनि डराउँछौ कि यो कुराको डर छ, ए हजारको त कामै छैन 6 लाख जति पर्छ, 6 लाख जति पर्छ, ए हे बरै ए हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लैको, ए तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हाल्लैको।
पर्छ 6 लाख जति पर्छ हे बरै हे बरै सालको पातको टपरी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि सल्लाइको। हे मूल्य सुन्दै चक्कर लायो थाम मलाई सबै, मूल्य सुन्दै चक्कर लायो थाम मलाई सबै।
दाइ ढल्नु होला समात्नु त, समात्नु त।
हे छत्र साईलाई किन बरु मुसा मार्ने दबाई, मुसा मार्ने दबाई। हे बरै हे बरै सालको पातको टपरी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको। हस्,
हस्, धन्यवाद। अब दर्शकले indreni.com युट्युबमा हेर्नुहुन्छ पुरा
एकदमै विशेष गरी हिमालय टेलिभिजन र इन्द्रेणी.com हेर्नु होला, सायद यो 2 गते आउँछ है दाइ, 2 गते, भोलि 1 गते, पर्सि 2 गते शुभकामना आउँछ।
इन्डियन डाक्टर र हिमालय टेलिभिजनमा एकदम। अब 2 गते आउँछ यो कार्यक्रम, 2 गते एकदम 2 गते 6 बजे कुराइमा बसेपछि संसारभरि आइपुग्छ यो।
एकदम यति रमाइलो छ कि यो त यो बिचको शब्द एक दुईवटा मात्रै भयो, उहाँले म पहिले जान्छु अब तपाईँले वास्ता नगर्ने भयो भन्ने सम्बन्ध धेरै राम्रो गीत छ, एकचोटि हेरिदिनु होला भन्न चाहन्छु।
दाइले के भन्नु
त्यही हो मैले भन्ने। आज जेबी ओली भाइ धेरै पछाडि भेट भएको छ होइन, र मैले भन्नु अरू केही छैन।
म यता आउँछु।
जुन हामीलाई माया गर्नुभएको छ, सबैले हेर्नु भएको छ, हामी संसार भनेको एक भनेको थिएँ नि मैले, त्यस्तै। र सबैलाई शुभ। अनि भाइ जेबी ओली भाइ आज मलाई भन्दा पनि मेरो स्वर त अब त्यस्तै छ, रात दिन बोल्दा बोल्दा यस्तो छ। जेबी ओली भाइको गीत सुन्न मलाई नि मन धेरै लागेको थियो।
यता छोटोमा आइसक्यो बहिनीतर्फ लागि है। ल नानुले भनिदिनुहोस् त, छत्र दाई र काजल दिदीले बिहे गर्दा राम्रो कि नराम्रो
एकदम राम्रो।
हो?
कस्तो एकदम राम्रो।
पक्का बिहे भएको हेर्न चाहनुहुन्छ तपाईँ?
म त अब बिहे भएको भन्दा पनि सुरुमै मलाई निम्तोको कार्ड चाहिँ सुरुमै मलाई चाहिन्छ भन्न चाहन्छु।
हजुरले त पहिला पनि त्यही भन्नुहुन्थ्यो नि पुरानो भाउजूलाई नि।
बिहेमा तपाईँ नाच्ने होला नि त्यसो भने है? उहाँहरूको बिहे भयो भने त नाच्ने गाउने गर्नुहुन्छ
अब त्यो त कुरा छुट्टै छ, तर सुरुमा चाहिँ बिहे हुनै पर्यो।
पर्यो, भएन भने के गर्ने?
भएन भने अब जे गरे पनि गर्ने, छत्र दाइलाई पहिलाको जस्तै गरी पिट्ने।
तपाईँले गिफ्ट के दिनुहुन्छ त उहाँहरूलाई भन्न मिल्छ?
त्यो त अब सोचेकै छैन, यहाँ बिहेको कुरा हुने नै फिक्स छैन, अब गिफ्टको कुरा त फिक्स भएको छ।
त्यो कुरै भएन।
ल आइसु नानुको नि एउटा गीत सुनौ हामी यतिखेर है, कुनै गीत।
हे घरमा बाबा मम्मीलाई भन्ने हो, लक्ष्य मेरो गायिका बन्ने हो, फुली नाकैमा हजारौँ सपना मेरो आँखैमा, मम्मीलाई भन्ने हो, लक्ष्य मेरो गायिका बन्ने हो, फुली नाकैमा हजारौँ सपना मेरो आँखैमा, ए गुरु हजारौँ सपना मेरो आँखैमा। मलाई चाहिँ फेरि दादाहरूको बिहे चाहिँ, दादा भाउजूको बिहे चाहिँ किन भइदियोस् जस्तो लाग्छ कि अब अरूलाई त अब जिस्काएर।